नमस्कार दर्शकवृन्द, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ बीपी मिडियाको प्रस्तुति कार्यक्रम आर्थिक बहस। कार्यक्रम आर्थिक बहसको आजको अङ्कमा हामीले बिमा बजारको उतार चढावको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको निमित्त पेशागत बिमा अभिकर्ता संघ राष्ट्रिय बिमा संस्थानका अध्यक्ष शम्भु प्रसाद ढुङ्गानाज्यूलाई निम्ताएका छौँ। उहाँ 25 वर्षदेखि यसै क्षेत्रमा लागिरहनु भएको छ। हामी उहाँसँग रहेर आर्थिक बहस गर्न जाँदैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ राष्ट्रिय बिमा संस्थानको पेशागत बिमा अभिकर्ता सङ्घको अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय बिमा संस्थानको बारेमा हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस्।
राष्ट्रिय बिमा संस्थान यो सरकारी संस्थान हो। 2024 साल पुस 1 गते राजा महेन्द्रबाट सुरु गरिएको कम्पनी पछि 2025 साल फाउन 11 गते राष्ट्रिय बिमा संस्थानको रूपमा यो दर्ता भयो। त्यस पछाडि करिब 52 वर्ष राष्ट्रिय बिमा संस्थान बिमा बजारमा क्रियाशील छ र राष्ट्रिय बिमा संस्थान अहिले अरू 18वटा 19वटा कम्पनीहरू आइसके पछाडि करिब यो 19वटा कम्पनीको प्रतिस्पर्धाको बिचमा राष्ट्रिय बिमा संस्थान रहेको छ र राष्ट्रिय बिमा संस्थानले पछिल्लो चरणमा आफूलाई बजार विस्तार गर्न लागिरहेको छ र अभिकर्ताहरूको उत्पादन सँगसँगै लगेको छ। त्यसै गरी ब्रान्च कार्यालयहरू सँगसँगै लगेको छ र देशव्यापी रूपमा यो बिमा क्षेत्रलाई सबल र सक्षम बनाउनको लागि राष्ट्रिय बिमा संस्थान सशक्त रूपमा अभियानका साथ अगाडि बढिरहेको छ।
पछिल्लो समय राष्ट्रिय बिमा संस्थान बिमाको क्षेत्रमा अत्यन्तै तीव्र रूपमा आइरहेको छ भनिन्छ नि, यहाँहरूले बिमाको बजारलाई तताउनको लागि के के गरिरहनु भएको छ?
मैले अघि नै कुरा राखेँ, राष्ट्रिय बिमा संस्थानले पछिल्लो समय अलिकति सक्रियता कम गरेको थियो, किनभने राष्ट्रिय बिमा संस्थान नेपाल सरकारको स्वामित्वको सरकारी संस्थान भएको कारणले र राष्ट्रिय बिमा संस्थान जो सरकारी नीति निर्माणमा नेपाल सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपाल सरकारमा पटक पटकको राजनीतिक परिवर्तनले को कारणले गर्दा संस्थानमा हस्तक्षेप पनि हुने गर्छ। अहिले पछिल्लो चरणमा जुन संविधान जारी भइसके पछाडि र एउटा सरकार आइसके पछाडि अहिले करिब लामो समय त्यहाँबाट नियुक्ति हुने प्रशासकले काम गर्ने अवसर पाउनुभएको छ, सञ्चालक समितिले पाउनुभएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय बिमा संस्थानलाई हिजो अल्झेर बसेको अवस्थालाई पार गर्दै अहिले सशक्त रूपमा बिमा अभिकर्ता मार्फत बिमाका नयाँ पोलिसीहरू बनाउँदै देशव्यापी रूपमा आफ्नो सञ्जाललाई विस्तार गरिरहेको छ।
अब आम बिमा गर्न चाहने व्यक्तित्वहरूको विषयमा पनि कुराकानी गरौँ। आदरणीय दर्शकहरूलाई के लाग्न सक्छ भने बिमा कसरी गर्ने, के गर्ने, यो बिमा गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ भनेर यसको नाफा घाटाको बारेमा अक्सर हिसाब किताबहरू गरिरहन्छ। यहाँलाई के लाग्छ, बिमा किन गर्नुपर्छ, बिमा गर्यो भने चाहिँ के हुन्छ, हाम्रा आम दर्शकवृन्दलाई बताइदिनुहोस्।
बिमा बजारप्रति पछिल्लो पटक अहिले आम व्यक्तिहरूको जनचासो भएको छ। बिमा भनेकै कुरो मान्छेले बुझिरहेका थिएनन् हिजोको दिनमा। यो 2072 सालको भूकम्प पछाडि बिमाको महत्त्व, बिमाको आवश्यकताहरू एकपछि अर्को खोजी गरिँदैछ र अहिले करिब करिब 5 लाख जना अभिकर्ताहरू बिमा बजारमा क्रियाशील हुनुहुन्छ र उहाँहरू मार्फत बिमाको बारेमा एउटा चेतनाहरू जागृत गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ र हामीले पनि राष्ट्रिय बिमा संस्थानमा करिब 7,000 को हाराहारीमा अभिकर्ताहरू उत्पादन भइसकेको छ र उहाँहरू मार्फत बिमा किन गरिन्छ, के को लागि गरिन्छ र बिमा गर्दा के फाइदा हुन्छ भन्ने कुराहरू आम व्यक्तिहरूको बिचमा पुर्याइएको छ, पुर्याउन प्रयास गरिरहेका छौँ। र पहिलो कुरो म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने बिमाको बारेमा जुन बाहिर जस्तो खालको प्रचारबाजी भएको छ, हामीले बिमाको बारेमा बुझ्नु जरुर छ। बिमा किन गरिन्छ त भन्दाखेरि परिवारभित्र एउटा चाहिँ आर्थिक समस्या पर्न सक्ने र एउटा परिवारमा एउटा व्यक्ति बित्दाखेरि परिवारमा ठुलो आर्थिक झन्झटको आवश्यकता हुने, बालबच्चाको पढाउन, बिहाबारीको लागि र बुढेसकालको लागि एउटा सहाराको रूपमा रहने कुराहरू आम व्यक्तिहरूले बुझि नरहेको कारणले गर्दाखेरि हिजोको दिनमा बिमा बजारप्रति, बिमा क्षेत्रप्रति चासो कम थियो। अहिले आम व्यक्तिहरू बिमा बजारमा प्रवेश गरिरहनु भएको छ। बिमा समितिको पछिल्लो डाटा अनुसार करिब 14% मान्छेहरू यो बिमा क्षेत्रमा प्रवेश गरेको आकलन छ। यसले गर्दा भोलिको दिनमा बिमा बजारप्रति आम मान्छेहरूको चाहिँ झन् बिमा गर्ने, बिमामा चाहिँ पैसा जम्मा गर्ने र आफ्नो जीवन र सम्पत्तिको सुरक्षा गर्ने तिर चाहिँ एउटा बाटो अगाडि बढिरहेको छ। र म यहाँहरूलाई के पनि राख्न चाहन्छु भने बिमा गर्दाखेरि धनजनको र व्यक्तिको सुरक्षा हुन्छ र एउटा अरू बचत गर्ने भन्दा यो फरक खालको बचत कार्यक्रम भएको हुनाले यस मार्फत एउटा अनिवार्य बचत हुन्छ र अनिवार्य रूपले बचत गर्न सकिने भएको हुनाले आफूले गर्ने विभिन्न खालको फजुल खर्चहरू कटौती गरेर र बिमामा जम्मा गर्यो भने एउटा बचत पनि लिन पाइयो र भोलि हुने अकस्मात दुर्घटनाको क्षतिपूर्ति पनि लिन पाउने भएको कारणले गर्दा यो कार्यक्रम, यो बिमा चाहिँ गर्ने कार्यक्रम चाहिँ यो राम्रो हो भन्ने कुरो म राख्न चाहन्छु।
अब बिमा गर्नको लागि चाहिँ के गर्नुपर्छ, कति खर्च वा कति शुल्क लाग्छ?
अब बिमा क्षेत्रमा प्रवेश गर्नलाई दुईटा कुराहरू छ। एउटा बचत गर्ने हिसाबले बिमा गर्न आउनु पर्यो, त्यो चाहिँ राष्ट्रिय बिमा संस्थानमा क्रियाशील हुनुभएका अभिकर्ता साथीहरू हुनुहुन्छ र उहाँ अभिकर्ता मार्फत चाहिँ बिमा गर्नुपर्ने हुन्छ। अब बिमाको लागि आफूले वर्षमा महिनामा कति पैसा बचत गर्न सक्ने हो, त्यो बचत अनुसारको चाहिँ बिमा छान्नुपर्ने हुन्छ। र कस्तो खालको बिमा गर्ने, बच्चाको बिमा गर्ने कि ठुला मान्छेको बिमा गर्ने कि होइन, अनि कति वर्षलाई गर्ने, 5 वर्षलाई, 10 वर्षलाई, 15 वर्षलाई, 20 वर्षलाई, यी सबै कुराहरू चाहिँ बिमा अभिकर्ता मार्फत चाहिँ जानकारी लिन सकिन्छ। र आफ्नो आम्दानी जति छ त्यो आम्दानीको आधारमा र भोलिलाई चाहिने आफ्नो कस्तो खालको आवश्यकता हुन्छ त्यो आवश्यकतालाई मध्यनजर गरेर बिमाको प्रकारहरू छान्न सकिन्छ। र सर्वप्रथम राष्ट्रिय बिमा संस्थानमा आएर त्यहाँ रहनुभएका अभिकर्ता मार्फत चाहिँ यो कार्यक्रममा समावेश हुन सकिनेछ।
कति शुल्क लाग्छ बिमा गर्नको लागि चाहिँ आम दर्शकवृन्दलाई भन्न सक्नुहुन्छ?
अब यो शुल्क भन्ने चिज चाहिँ उहाँले जम्मा गर्नेको आधारमा हुन्छ। म एउटा एक्जाम्पल चाहिँ के दिन चाहन्छु भने करिब 1 लाखको बिमा 15 वर्षलाई भनेर राख्नुभयो भने उहाँले करिब करिब 7,000 को हाराहारीमा वार्षिक बिमा शुल्क जम्मा गर्नुपर्ने हुन्छ। र त्यहाँभन्दा माथि चाहिँ उहाँको आम्दानीको आधारमा 1 लाख, 2 लाख, 5 लाख, 20 लाख, 50 लाख, 1 करोड त्यो उहाँको आम्दानीको आधारले तय गर्न सकिनेछ।
अब यो बिमा भन्ने कुरा चाहिँ पैसा बचत गर्ने मात्र होइन, आत्मनिर्भर पनि हुन सकिन्छ अरूलाई बिमा गराएर भनिन्छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ अभिकर्ता बनेर आउनु पर्यो। बिमा बजारमा यदि प्रवेश गर्ने हो भने बिमाको एउटा 3 दिने 4 दिने अभिकर्ता तालिम हुन्छ, त्यो तालिममा सहभागी हुनु पर्यो र त्यो तालिम चाहिँ राष्ट्रिय बिमा संस्थानले दिन्छ र त्यो तालिमबाट हामीले बिमा बजारमा अब बिमा गर्ने व्यक्तिहरू चाहिँ खोज्न अथवा ल्याउन चाहिँ जान्छौँ। र त्यो बिमा गर्दाखेरि निश्चित उसले ल्याएको व्यवसायको आधारमा, उसले जम्मा गरेको आधारमा एउटा पारिश्रमिक अर्थात् कमिसनको रूपमा चाहिँ संस्थानले दिनेछ। र त्यसले गर्दाखेरि इच्छुक हुने, यो क्षेत्रमा प्रवेश गर्न चाहने व्यक्तित्वहरूलाई बिमा अभिकर्ताको रूपमा आउन सकिनेछ।
भनेपछि आत्मनिर्भर बन्न सकिन्छ बिमाको क्षेत्रबाट।
अब मैले अघि नै डाटा भने करिब 5 लाख व्यक्तिहरू चाहिँ बिमा अभिकर्ता बनेर बजारमा हिँड्नुभएको छ। करिब 2 लाखजना अभिकर्ताहरू यसलाई प्रोफेसनल रूपमा, पेसाको रूपमा यसलाई अँगाली सक्नुभएको छ। त्यसले गर्दाखेरि यो पेसामा अलिकति मेहनत गर्ने व्यक्तिहरू, अलिकति जनसम्पर्क भएका व्यक्तिहरू र अलिकति बजारमा हिँड्न सक्ने व्यक्तिहरू र आर्थिक अनुशासन भएको व्यक्तिहरूको लागि यो सम्भावना छ। विशेष गरी अहिले पछिल्लो चरणमा महिला वर्गहरू यसप्रति आकर्षित हुनुभएको छ। विभिन्न पेसाबाट रिटायर भएर जस्तै शिक्षण पेसाबाट र अन्य पेसा निजामती क्षेत्रबाट रिटायर भएका व्यक्तित्वहरू पनि यो क्षेत्रमा प्रवेश गरिरहनु भएको छ र यो क्षेत्रलाई राम्ररी बुझेर अगाडि बढियो भने र पुराना अभिकर्ताहरूसँग अलिकति हातेमालो गरेर उहाँहरूसँग चाहिँ थप सिकेर अगाडि गयो भने यो क्षेत्र आत्मनिर्भर हुने र परिवार धान्न सक्नेको रूपमा मैले लिएको छु।
यहाँ राष्ट्रिय बिमा संस्थानको पेशागत बिमा अभिकर्ता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। अहिलेको समग्र बिमाको बजारलाई चाहिँ कसरी यहाँले आकलन वा चाहिँ अनुसन्धान वा चाहिँ विश्लेषण गर्नुहुन्छ?
अब बिमा बजार त अगाडि बढी नै रहेको छ। भूकम्प पछाडि त यो बिमा बजारप्रतिको चासो मान्छेले बुझ्दै गए र फेरि अर्को बचत गर्ने एउटा माध्यमको रूपमा पनि भएको छ। अरू क्षेत्र त्यस्तो छैन, अरू क्षेत्रमा जोखिम बढी छ। अब यो चाहिँ थोरै थोरै पैसा जम्मा गर्ने हो। अब यो यसको सङ्ख्या जति बढेको छ, अब बिमा कम्पनीहरू पनि पछिल्लो चरणमा 10वटा कम्पनी थपेर 19वटा कम्पनी भयो र 19वटा जीवन बिमा कम्पनीले बजारमा विभिन्न खालका जीवन बिमाका प्रकारहरू बिमा लेखहरू जारी गरेको छ र त्यस मार्फत आम जनताको बिचमा, आम व्यक्तिहरूको बिचमा एउटा चेतना फैलाएको छ र करिब 14% हाराहारीमा बिमा पोलिसी बेच्न सफल भएको छ र भोलिका दिनमा यो सङ्ख्या वृद्धि सँगसँगै चुनौतीहरू पनि त्यतिकै छन्, किनभने एकपछि अर्का समस्याहरू बजारमा चाहिँ एउटा अस्वस्थ प्रतिस्पर्धाको कारणले जन्मिरहेको छ।
हामी अवसर र चुनौतीको विषयमा फेरि पनि आउँला, तर त्योभन्दा अगाडि अहिले बजारमा एउटा कहावत सुनिन्छ कि बिमा अभिकर्ताको कुरा सुन्यो भने हामीलाई बाँच्नुभन्दा मर्नै चाहिँ फाइदा छ जस्तो लाग्छ भनेर अलिकति यो क्रिटिसाइजिङ टाइपको आलोचना चाहिँ बजारमा सुन्ने गरिन्छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो कसरी कुन विषयमा चाहिँ यो आलोचना भयो, अब मैले त त्यति सुनेको छैन। अब एकाध अभिकर्ताहरूले अलिकति प्रेसरमा बिमा गराउने अथवा बिमा गराइसकेपछि उहाँहरूको प्रिमियम तिर्न ताकेता नगरिदिने, बिमा तिरिसके पछाडि उहाँलाई चाहिने कुनै पनि सुविधाहरू नदिने कारणले गर्दा अलिकति वितृष्णाहरू भएका होलान् र केही कम्पनीहरूले त्यस्ता खालका पोलिसी ल्याउँदा पनि यो समस्या देखिएका छन्, किनभने उनले तय गर्ने बोनस दरको फरक कारणले गर्दाखेरि मेच्युरिटी पछाडि चाहिँ उचित बोनस नपाउने कारणले गर्दा बिमाप्रति त्यो चासो होला। र अर्को कुरो बिमा अभिकर्ताले चाहिँ ताकेता गरे भन्ने विषय तपाईँले उठाउन खोज्नुभएको होला। अब ताकेता भने चाहिँ त्यो नबुझेर होला, त्यो जसले त्यो व्यक्तिको बिचमा जानुभएको छ उहाँले बुझाउन नसकेर पनि होला र वास्तवमा त्यो ती व्यक्तिहरूले राम्ररी बिमाको बारेमा बुझ्न खोज्नुभयो भने त्यहाँभित्र धेरै कुराहरू छ। त्यहाँभित्र बिमा गर्नुपर्ने कारण के हो, के का लागि बिमा गरिन्छ भन्ने कुरा उहाँले बुझिसकेपछि प्रष्ट रूपमा यो बिमा क्षेत्रपट्टि जुन देखिएको आकलन गरिएको भनिएका कुराहरूको समाधान हुने नै देख्दछु।
अब बिमाको क्षेत्रमा आउन चाहने नव आगन्तुकहरूलाई यहाँको सल्लाह सुझाव वा चाहिँ यहाँले कसरी सहयोग गर्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब तपाईँ जो निरन्तर जनसम्पर्कमा जान सक्ने, मेहनत गर्ने, आर्थिक इमान्दार व्यक्तित्वहरू यदि तपाईँ यो बिमा क्षेत्रमा आएर यहाँभित्रको विषय बुझेर म पनि एउटा सफल बिमा अभिकर्ता भएर अगाडि बढ्छु भन्ने यदि कसैलाई लाग्छ भने तपाईँहरू राष्ट्रिय बिमा संस्थानमा आउनुहोस्। त्यहाँ बजार विभाग, व्यवस्था विभाग छ र त्यहाँ हाम्रो पेशागत बिमा अभिकर्ता सङ्घको कार्यालय पनि छ। म आफू पनि छु। पुराना 25-30 वर्षदेखि काम गरेका थुप्रै अभिकर्ता साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई हामी स्वागत गर्छौँ, आउनुहोस् र यहाँहरूको लागि हामीले एउटा सिकाउने, यहाँहरूलाई तिखार्ने र यहाँहरूलाई झन् सशक्त रूपले बजारमा जाने गरी त्यो वातावरण हामी मिलाइन्छौँ। यहाँहरूलाई हामी जहिले पनि स्वागत गर्न चाहन्छौँ।
यहाँको तर्फबाट के सहयोग हुन सक्छ?
मैले अघि नै भने, जो साथीहरू आउन चाहनुहुन्छ आउनुहोस्, मलाई भेट्नुहोस्, बिमा संस्थानमा आएर भेट्नुहोस्। त्यहाँ हरेक महिना तालिम हुन्छ, बिमा संस्थानले तालिम गर्छ।
काठमाडौँमा पनि पटक पटक तालिम हुन्छ, काठमाडौँभन्दा बाहिरका जिल्लाहरूमा पनि त्यहाँका शाखा कार्यालयहरूले तालिम गरिरहेको छ। त्यहाँ शाखा कार्यालयमा गएर आफ्नो नाम टिपाउनुहोस्, तालिमको समय माग्नुहोस् अनि तालिममा सहभागी बन्नुहोस् अनि तालिमबाट तपाईँले प्रमाणपत्र लिनुहोस्। अनि जब तपाईँ फर्म लिएर बजारमा तपाईँ आउनुहुन्छ, हामीलाई सम्पर्क गर्नुहोस् र मलाई सम्पर्क गर्नुहोस्। मैले सकेसम्म यहाँहरूलाई सहयोग गर्ने नै छु र यहाँहरूलाई सफल अभिकर्ता बनाउन मद्दत गर्ने नै छु।
यहाँले अघि पनि भन्नुभयो बिमा गर्नको लागि राष्ट्रिय बिमा संस्थानमा आउनुहोस् भनेर, राष्ट्रिय बिमा संस्थान नै किन?
यो सरकारी स्वामित्वको संस्थान हो र आम व्यक्तिहरूलाई सरकारी संस्थान भनेपछि, नेपाल सरकारको लगानी भनेपछि एउटा विश्वास हुन्छ। म आम बिमा गर्ने व्यक्तित्वहरूलाई के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय बिमा संस्थान सरकारी समितिको संस्थान हो। करिब 15 रोपनी जग्गामा रहेको चाहिँ संस्थान छ र यसले करिब 24वटा शाखा सञ्जालहरू अहिले विस्तार गरेको छ र यसले आम व्यक्तिहरूबाट बिमाको शुल्कको रूपमा जम्मा गरेको पैसा चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा लगानी गरेको छ। जस्तै अप्पर तामाकोसीमा लगानी गरेको छ, नेपाल जलविद्युत विकास मा लगानी गरेको छ, जलविद्युत कम्पनीमा लगानी गरेको छ, नागरिक लगानी कोषमा यसको सेयर लगानी छ, इन्भेस्टमेन्ट ब्याङ्कमा लगानी छ, ग्लोबल I'm ब्याङ्कमा छ, जनता ब्याङ्कमा छ, त्यसै गरी लक्ष्मी ब्याङ्कमा छ, सनराइज ब्याङ्कमा छ, विभिन्न डिभेन्चरहरूमा लगानी गरेको छ, बचत पत्रमा लगानी गरेको छ। त्यसले गर्दाखेरि जनताले जम्मा गरेको पैसाको सुरक्षण सरकारी संस्थान भएको कारणले त्यो सुरक्षा पाउने भएको हुनाले म अरू पनि बिमा कम्पनीहरू छन्, अरू बिमा कम्पनीहरू पनि जान सकिन्छ र त्योभन्दा पनि राष्ट्रिय बिमा संस्थान चाहिँ मा जम्मा गर्ने पैसा सुरक्षित हुने भएको हुनाले यहाँ चाहिँ बिमा गर्नुहोस् भन्ने कुरो म भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। बिमा क्षेत्रमा विद्यमान अवस्था र भविष्यलाई विश्लेषण गर्दै गर्दाखेरि यसको चुनौती र अवसरहरू चाहिँ के के देख्नुहुन्छ?
अवसर धेरै छ, किनभने यसको बचत गर्ने र रिस्कको दायित्व बिमा कम्पनीलाई हस्तान्तरण गर्ने भएको कारणले गर्दाखेरि अब बिमा गर्ने बिमितलाई पनि अवसर छ। बिमा गर्नुहोस्, बेलैमा आफ्नो सुरक्षण गर्नुहोस्। र अर्को अहिले स्वास्थ्य सम्बन्धी पनि बिमाहरू चाहिँ घातक रोगहरू समावेश हुने खालका बिमाहरू आएका छन्। त्यसले गर्दा भोलि हुने जघन्य चाहिँ स्वास्थ्यका समस्याहरूलाई पनि काम गर्नेछन् र बालबच्चाको भविष्यको लागि पनि बचत गर्न सक्ने भएको हुनाले बिमा गर्ने व्यक्तित्वहरूलाई पनि यो एकदम अवसर छ। बिमा गर्न ढिला नगर्नुहोस्, बिमा गर्नुहोस्। र अर्को अभिकर्ताको रूपमा आउनेहरूलाई पनि यो अवसर छ, किनभने हामीले एउटा सम्पर्कको आधारले, मेहनतको आधारले, इमान्दारी रूपले काम गर्यो भने प्रतिफल पनि राम्रो हुने भएको कारणले बिमा कम्पनीहरूमा बिमा कम्पनीले जारी गर्ने बिमाका पोलिसीहरूबाट चाहिँ बिमा संस्थानकै नामबाट नाम लिएर जाँदाखेरि बिमा बजारमा बिमा पाइने पनि हुने भएको कारणले गर्दाखेरि अब आउनेहरू नवप्रवेशीहरूलाई एकदम राम्रो अवसर छ। र चुनौती पनि सँगसँगै के छ भने 18-19वटा बिमा कम्पनी आइसके पछाडि बिमाको चाहिँ नर्म्सभित्र रहेर नरहेर एउटा होडबाजी चलाउँदै अस्वस्थ प्रतिस्पर्धाहरू जुन बिमा कम्पनीले गरिरहेको छ, एउटा बिमा गर्दा अर्को बिमा निःशुल्क पाउने भन्ने कुराहरू छन्। अनि पोलिसी पनि 6-6 महिना 7-7 महिनामा चाहिँ ल्याइरहेका छन्। बजारलाई पनि एउटा तर्साउने गरी, आतङ्कित गर्ने गरी ल्याइरहेको एउटा अवस्था छ। हुन त पछिल्लो चरणमा बिमा समितिले त्यसलाई चाहिँ नियन्त्रण गर्न कोसिस गरिरहेको छ। हाम्रो पेशागत बिमा अभिकर्ता संघ छ, हामी अभिकर्ताहरू पनि छौँ र बिमा क्षेत्रका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। यो क्षेत्रलाई थप व्यवस्थित गर्नुपर्छ र यहाँभित्र भएका चुनौतीहरूलाई चाहिँ हामीले हटाउनुपर्छ र यहाँनिर हामी सबैको एउटा योगदान र सहयोग पनि हुनुपर्छ भन्ने खालको कुराहरू उठेको छ। हामी पुरानो अभिकर्ताहरू छौँ, पुरानो कर्मचारी साथीहरू हुनुहुन्छ। हामी सबै मिलेर बिमा समिति छ, सबै मिलेर यो क्षेत्रलाई थप सुधार गरेर अगाडि लैजानुपर्छ। र यो नेपाल सरकारले अहिले बिमा ऐन जारी गर्नुपर्ने ढिला भइसकेको छ, त्यो संसदमा विचाराधीन छ। त्यो बिमा ऐन आइसके पछाडि यो बिमा बजार झन् थप व्यवस्थित हुन्छ र व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हामी कार्यक्रमको निकै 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 अन्त्यमा आइपुगेका छौँ। अब यहाँले हामीलाई हामीले यहाँलाई सोध्न छुटाएको र यहाँलाई मनमा लागेको कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने बिमा बजारको बारेमा, बिमा क्षेत्रको बारेमा मलाई जुन धारणा राख्ने जुन अवसर यहाँले प्रदान गर्नुभयो, म यहाँलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस्ता छरिएर रहेका विषयहरूलाई, त्यस्ता व्यक्तित्वहरूलाई यहाँहरूले यो बिमा बजारमा उतारेर आम जनतालाई सुसूचित हुने गरी कार्यक्रमहरू सञ्चालन गर्न सफल रहनुहोस्। यो बीपी मिडियालाई म विशेष रूपले तपाईँ सरलाई र अन्य साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
बीपी मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम आर्थिक बहसको आजको अङ्कमा हामीले बिमा बजारको उतार चढाव र आरोह अवरोहको विषयमा कुराकानी गऱ्यौँ। विगत 25 वर्षदेखि बिमाको क्षेत्रमा निरन्तर क्रियाशील रहनुभएको एकजना आदरणीय र अनुभवी व्यक्तित्व राष्ट्रिय बिमा संस्थानका पेशागत बिमा अभिकर्ता सङ्घका अध्यक्ष शम्भु प्रसाद ढुङ्गानाज्यूसँग रहेर आज हामीले आर्थिक बहसमा बहस गऱ्यौँ। यो आर्थिक बहस कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ त? बीपी मिडियाको पर्दामा यो कार्यक्रममा तपाईँले अन्य हप्तामा, अन्य सातामा को अतिथिलाई देख्न चाहनुहुन्छ? हामीलाई यहाँको अमूल्य सल्लाह तथा सुझाव पठाउँदै गर्नुहोला। कार्यक्रमको निर्धारित समय सकिएको छ। बीपी मिडियाको सम्पूर्ण टिमसहित आजका अतिथि शम्भु प्रसाद ढुङ्गानाज्यूसहित म प्रस्तोता यामके ज्वालालाई पनि बिदा दिनुहोस्। सामूहिक हितमा हाम्रो अभियान जारी छ। नमस्कार।